विगत 6 महिना अगाडिदेखि चलिरहेको र चल्दै आएको सरकार ढल्दैछ, ढल्यो, रवि लामिछाने सदनबाट बाहिर निस्किए भनेर तपाईँको मनमा चिन्ता लागेको त छैन नि? कुनै चिन्ता नमान्नुहोस्। म एउटा गाउँघरमा, साधारण गाउँघरमा बसेर विकट क्षेत्रमा, जुन क्षेत्रमा रवि लामिछाने भनेको को हो भनेर पनि चिन्दैनथे, त्यो ठाउँबाट गाउँको मान्छेहरूलाई सम्झाउँदै, सुझाव दिँदै, विकसित बाटोमा जाउँ भन्दै आफ्नो प्रतिक्रिया दिएर गाउँको बुढापाकालाई पनि घन्टीमा भोट हाल्न लगाएर अहिले गाउँमा बस्ने वातावरण नभएपछि म विदेशिएको छु। यति कुरा बुझ्नु सबभन्दा पहिले। अर्को कुरा, रवि लामिछानेले यस्तो गर्छ, यस्तो गरेको थियो र यस्तो गर्नेछ भन्नेहरू एकैछिन यो भिडियो क्लिप हेरौँ, त्यसपछि अनि डिटेलमा कुरा गरौँ।
के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु भयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्यो यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यसकारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यसकारणले बुझिसकेको कुराहरू।
तपाईँले संसदमा गिरिबन्धुको
भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो?
रवि लामिछानेको ठग्ने बानी कहिले नजाने भयो। योभन्दा विगत धेरै वर्ष अगाडिदेखि टेलिभिजनलाई तताउँदै आएका र टेलिभिजनमा हुँदा नेपाली जनता लगायत नेपाली दाजुभाइ विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई साथ र सपोर्ट गर्दै र नेताहरूको मुटु हल्लाउँदै सदनसम्म पुगेका रवि लामिछानेले आखिर केही उखाड्न सकेन। हामीले बाहिर बसेर मजाले हेरिरहेका थियौँ, तर उहाँले केही उखाड्न सकेन। पहिलो कुरा, सुनकाण्ड मजाले पक्रिन्छु, जीबी राई मजाले पक्रिन्छु, निर्मला पन्तको हत्यारा मजाले पक्रिन्छु, भागरथी भट्टको हत्यारा मजाले पक्रिन्छु भन्दै जनताहरूलाई ठग्दै 6 महिनामै आफ्नो पार्टीलाई सदनसम्म पुर्याउन सफल भएका रासोपाका सभापति रवि लामिछाने अहिले उहाँले केही गर्न सक्नु भएन। सुनकाण्डमा महरालाई पक्राउ गरियो, तर उहाँ त्यो प्रक्रियालाई हामीले पक्राउ भन्नु हुँदैन र भन्न पनि मिल्दैन, किनभने महरालाई पक्राउ गरिएको थिएन। यदि पक्राउ गरिएको हुन्थ्यो भनेपछि उहाँमाथि छानबिन हुन्थ्यो र उहाँ अहिले अदालतमा नभए जेलमा हुनुपर्थ्यो। उहाँ बिरामी भएका थिए, उहाँ कुनै पनि हालतमा पक्राउ परेका होइनन्, उहाँ बिरामी भएका थिए। उहाँलाई अस्पतालसम्म पुर्याइयो र उहाँको उपचार गरेर हाम्रा रासोपाका सभापति रवि लामिछानेज्यूले उपचार गरेर घर पठाइदिनु भयो। पहिलो कुरा। दोस्रो कुरा भनेको जीबी राई, अहिले नेपाल देशभन्दा पनि ठुलो जीबी राई, because सबैलाई थाहा छ, गरिब जनताहरूको अरबौं पैसा ठगेर छोडेका छन् र त्यसमा संलग्नता रवि लामिछाने हाम्रा गृहमन्त्रीज्यूको भनिएको छ। तर उहाँको केही प्रमाणहरू सूर्यदर्शन सहकारीको र केही अन्य प्रमाणहरू बाहिर निस्किए र सो प्रमाण बाहिर निस्किने बित्तिकै रवि लामिछानेजीले के गर्नुभयो, उहाँको गल्ती थियो अथवा गल्ती थिएन, अथवा उहाँले राम्रो काम गर्नुभयो अथवा उहाँले आफ्नो पदको सदुपयोग गर्नुभयो अथवा दुरुपयोग गर्नुभयो, त्यो हामीलाई थाहा छैन। हामीलाई थाहा भए पनि हामीले भन्न मिल्दैन, किनभने हामीलाई नेपालमा बस्ने वातावरण नमिलेपछि हामी पक्कै विदेशीको हो। अहिले यो भिडियो पनि विदेशबाटै, यो देश भनेर म भन्दिनँ, तर विदेशबाटै रेकर्डिङ गर्दैछु। हामीलाई यहीँबाट लखेटिन सक्छ, हामीलाई यहीँबाट तानिन सक्छ। उहाँ धेरै ठुलो पावर भएको मान्छे हो, तर के गर्नु, उहाँले भन्नुहुन्थ्यो मन्त्रालय छिर्नु र गृह मन्त्रालय छिर्नु र सदनको चिसो पानी खानुभन्दा अगाडि उहाँले भन्नुहुन्थ्यो हामी निर्मला पन्तको हत्यारालाई झिकाउँछौँ, जीबी राईलाई झिकाउँछौँ, हामी पानी मुनि भए पनि खोज्छौँ, दुलो भित्र भए पनि खोज्छौँ भन्नुहुन्थ्यो नि, तर उहाँले खोज्नु भएन। उहाँले झनै जनतामा अहिले भ्रम फैलिएको छ। भ्रम के फैलिएको छ भन्ने कुरा निर्मला पन्तको हत्याराको लागि उहाँले भन्नुभयो हामी फाइल बनाउँदैछौँ, फाइल बनेको छैन। त्यो कुरा मैले एक्सेप्ट गरेँ, दुई हात जोडेर एक्सेप्ट गरेँ रवि लामिछानेज्यू, किनकि म तपाईँको फ्यान थिएँ। मैले तपाईँलाई आफूले पनि भोट हालेर गाउँलेहरूलाई पनि भोट हाल्न लगाएको हुँ। अर्को कुरा तपाईँले भन्नुभयो जीबी राईको लोकेसन पत्ता लागिसक्यो, अब केही दिनमा पक्राउ पर्छ। तपाईँले विगत 4 महिनादेखि जनतालाई ठग्दै आउनुभएको छ कि रवि लामिछानेको कति बेला लोकेसन पत्ता लाग्यो भन्नुहुन्छ, कति बेला जीबी राई पक्राउ परे सिङ्गापुरबाट भनेर त्यही कान्तिपुरले समाचार छाप्छ। तर कान्तिपुरको त विश्वास छैन, कान्तिपुरलाई त सबैले बहिष्कार गरिसक्यो अहिले। अब तपाईँको विश्वास कसरी गर्ने, तपाईँ आफै भन्नुहोस्। जीबी राईलाई तपाईँले पक्रन खोज्नु भएको हो या तपाईँले लुकाउन खोज्नु भएको हो? यसरी मिडियामा आएर जीबी राईको लोकेसन पत्ता लागिसक्यो, जीबी राई यो ठाउँमा छन्, जीबी राई यो अवस्थामा छन्, जीबी राईले यो काम गर्दैछन् भन्नु भनेको चोरलाई समात्नु होइन, चोरलाई भगाउनु हो। यो कुरा हेक्का रहोस् रवि लामिछानेज्यू। तपाईँले देश र जनताको लागि केही गर्छु भनेर हाम्रो नेपाली राजनीति धेरै फोहोर भयो, नेपाली राजनीतिलाई सफा गर्छु भनेर तपाईँ सदन छिर्नु भएको हो। सदनको चिसो पानी पिउनलाई तपाईँ सदन छिर्नु भएको होइन। यदि तपाईँलाई चिसो पानी नै चाहिएको थियो भनेपछि हाम्रो देश नेपालको विभिन्न ठाउँहरूमा विदेशबाट आएका फ्रिजहरूभित्र राखिएको चिसो पानी तपाईँले किनेर मजाले खान सक्नुहुन्थ्यो। तपाईँ फोहोर सफा गर्छु भनेर सदनभित्र छिर्ने, जनतालाई ठग्ने, जनतालाई उल्लु बनाउने र अहिले सरकार ढल्नै लाग्दा तपाईँले आफ्नो विचार अभिव्यक्तिलाई परिवर्तन गरेर जनताको टाउकोमाथि राख्न खोज्नु यो तपाईँको महान मूर्खता हो। यसले तपाईँ कदापि पनि अगाडि बढ्न सक्नुहुन्न। हामी तपाईँको साथमा थियौँ, साथमा छौँ भनेर भन्न मिल्दैन, साथमा थियौँ, तर अबको आशा भनेको हाम्रै एकजना बालेन शाहप्रति हामीले आशा राखेका छौँ। ठुला दलहरू भनिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनमोर्चा, नेकपा माओवादी, विप्लव लगायतका विभिन्न पार्टीहरूलाई, रासोपा र राप्रपा लगायतका सम्पूर्ण पार्टीहरूलाई हामीले त्यागेर हामी विवस्त विदेशी न वा स्वदेशी न आफ्नो परिवार जहाँ सेटल हुन्छ त्यहीँ सेटल गर्न हामी बाध्य छौँ। तपाईँले हिलो सफा गर्छु भनेर सदनमा छिरेर हिलो सफा गर्नु होइन, त्यही हिलोमा कमलको फुल जस्तै फुलेर मजाले बस्नुभएको थियो। तर हिजो राति अचानक चिया खानकै लागि बसेको बैठकले तपाईँको र रासोपा पार्टी र माओवादी पार्टीको निद हराम गरेको छ। तपाईँ यति कुरा बुझ्नुहोला, प्रचण्डले अहिले तपाईँलाई मजाले खेलाइरहेको छ। तपाईँ प्रचण्डको दैलोमा मजाले घुमिराख्नु भएको छ र प्रचण्डसँग मजाले हात मिलाइराख्नु भएको छ। यदि यो कुरा बुझ्नुहोस् कि तपाईँ अहिले नयाँ छिरेको मान्छे हो र प्रचण्ड, शेरबहादुर देउवा र केपि ओली भनेका पुराना तीन भाइ हुन्। तीन भाइ कहिले पनि टुट्दैन। उहाँले एकअर्काको विरोध गरेको देख्दा तपाईँले आफूले आफूलाई महान सम्झिनु तपाईँको गल्ती हो। त हाने जस्तो गर, म रोए जस्तो गर्छु भनेरै उनीहरूले विगत धेरै वर्ष अगाडिदेखि 2048 सालदेखि यो देशलाई खाँदै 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 ढुकुटी रित्याउँदै आफूले आफूलाई स्टार बनाउन सफल भएका नेताहरू हुन्। उनीहरूकै पछाडि यदि तपाईँ लाग्नुहुन्छ भनेपछि तपाईँको राजनीति 84 सम्ममा सखाप हुने, हामी जनता, हामी युवा, हामी विदेशीका नागरिकहरूको श्रापले तपाईँ आफै तल झर्नुहुन्छ र हाम्रो सपोर्ट भन्ने कुरा तपाईँप्रति 0% हुनेछ, किनकि तपाईँले हामीले सोचेको काम गर्नु भएन र जुन एउटा महानगरको मेयरले गरिरहेको काम छ त्यो काम तपाईँले गृह मन्त्रालय गएर पनि तपाईँले आँट्न पनि सक्नु भएन, गर्नु त टाढाको कुरा हो। अबको बाँकी विकल्प भनेको हामीले बालेनलाई रोजेका छौँ, स्वतन्त्र व्यक्तिलाई रोजेका छौँ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै जनताको आँखामा छारो।